प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन बीचको सम्बन्ध पछिल्ला दिनमा तिक्तता बढ्दै गएको छ। गएका दुईवटा सङ्घीय निर्वाचन, प्रदेशसभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचनदेखि सङ्घीय सरकार र प्रदेश सरकार गठनमा सहकार्य गरेका दुई नेताबीच पछिल्लो एक वर्षदेखि वाकयुद्ध चल्दै आएको छ। उनीहरूबीच अहिले आगामी निर्वाचनमा एकले अर्कालाई साथ नदिने र एकले अर्कालाई चुनावमा हराइदिने सम्मको चेतावनी दिन थालेका छन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 3बाट राजेन्द्र लिङ्देनले नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौलालाई हराउँदै निर्वाचित भएका थिए। त्यतिबेला एमाले सो क्षेत्रमा आफ्नो उम्मेद्वार नउठाएर अन्य 4 निर्वाचन क्षेत्रमा राप्रपाको सहयोग लिएको थियो। राप्रपाको सहयोगले झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओली सहज रूपमा निर्वाचित भएका थिए। झापामा एमाले राप्रपा बीचको गठबन्धनले 5 निर्वाचन क्षेत्रमध्ये 4 निर्वाचन क्षेत्रको चुनावी परिणाम आफ्नो पक्षमा पार्न सफल भएको थियो। तर चुनाव सकिएको 3 वर्ष पुग्दा नपुग्दै उनीहरूको सम्बन्धमा दरार आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार राति बालुवाटारमा एमाले बागमती प्रदेशका नेताहरूसँगको छलफलमा आगामी निर्वाचनमा राजेन्द्र लिङ्देनले झापाबाट चुनाव जित्न नसक्ने विश्लेषण गरेका थिए। बुधबार बालुवाटारमा ओलीले बागमती प्रदेशका नेताहरूसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका बारेमा पनि तीखो टिप्पणी गरेका थिए। विगतमा आफूहरूको सहयोगमा राजेन्द्र लिङ्देन निर्वाचित भएको भन्दै ओलीले आगामी निर्वाचनमा झापामा राप्रपाको जनमत जफत हुने टिप्पणी गरेका थिए। उनको यो भनाइ सार्वजनिक भएपछि विगत दुईवटा चुनाव केपी ओलीले आफूहरूको सहयोगमा जितेको भन्दै आगामी निर्वाचन राप्रपाको सहयोग बिना जितेर देखाउन राप्रपाले चुनौती दिएको छ। यसअघि पनि ओली र लिङ्देनबीच अनेकौं प्रसङ्गमा तिक्तता प्रकट हुँदै आएको छ। खास गरी लिङ्देनले अहिलेको गणतान्त्रिक व्यवस्थामाथि प्रश्न उठाउँदै राजसंस्था पुनर्स्थापनाको आन्दोलनलाई अगाडि बढाइरहेका छन् भने ओली गणतन्त्रको रक्षामा अडान लिएका छन्। यही राजनैतिक दृष्टिकोणको भिन्नताले पनि दुवैबीच टकराव बढाएको हो। केपी ओली र राजेन्द्र लिङ्देनका बीचमा कसले कसलाई हेलिकप्टर लिएर भाग्नुपर्छ भन्ने विषयमा पनि सवाल जवाफ हुने गरेको छ। राजनैतिक इतिहास फर्केर हेर्ने हो भने लिङ्देनको संसदीय यात्रा नै एमालेको समर्थनमा सम्भव भएको हो। 2074 सालको वाम गठबन्धन ताका झापा क्षेत्र नम्बर 3 मा एमाले उम्मेद्वार नउठाएर लिङ्देनलाई जिताउने वातावरण मिलाइदिएको थियो। त्यसैगरी 2079 सालको चुनावमा पनि एमाले राप्रपा सहकार्य भयो। यही सहकार्यका कारण लिङ्देनले काङ्ग्रेस नेता कृष्ण सिटौलालाई लगातार दोस्रो पटक पराजित गर्दै आफ्नो स्थान सुरक्षित गरेका हुन्। तर अहिले उनीहरूबीच बढ्दो कटुताले सहकार्यको भविष्यप्रति प्रश्न उठाएको छ। झापामा राप्रपाको सङ्गठन अरू जिल्लाको तुलनामा बलियो मानिन्छ। स्थानीय तहमा समेत राप्रपाका प्रतिनिधिहरू निर्वाचित भएका छन्। 2079 सालको निर्वाचनमा समानुपातिकतर्फ एमाले पहिलो, काङ्ग्रेस दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो र राप्रपा चौथो स्थानमा छन्। विगतका निर्वाचनले झापामा एमाले र राप्रपाका बीचमा सहकार्य नहुने हो भने त्यसको फाइदा काङ्ग्रेसलाई पुग्ने सहजै देखाउने गरेको छ। एमालेसँग मिलेर लड्दा लिङ्देनले फाइदा पाएका थिए भने ओलीलाई पनि झापा 5बाट सहज जित मिलेको थियो। तर अहिले एमाले काङ्ग्रेससँग सत्ता यात्रा सुरु गरेपछि ओली र लिङ्देन बीच आरोप प्रत्यारोप चलेको छ। दुई नेताबीच चलेको लगातारको वाकयुद्धले उनीहरूको विश्वसनीयता र भविष्यप्रतिको समीकरण जटिल बनेको छ। आगामी 84 सालमा हुने निर्वाचनमा उनीहरू फेरि सहकार्य गरेर लड्ने कि एक्ला एक्लै प्रतिस्पर्धामा उत्रने भन्ने विषय अहिलेदेखि नै पेचिलो बन्न थालेको छ। अहिलेसम्मको परिस्थिति हेर्दा ओली लिङ्देन बीचको सम्बन्ध सुधार हुने सम्भावना कमजोर देखिएको छ। राजसंस्था पुनर्स्थापना गर्ने राजेन्द्र लिङ्देनको अडान र गणतन्त्रलाई रक्षा गर्ने केपी ओलीको जिम्मेवारीले उनीहरूको दूरी बढाउँदै लगेको छ। यद्यपि यस अघिका निर्वाचनमा राजनैतिक मुद्दा फरक भए पनि आफ्नो स्वार्थका लागि एक अर्कालाई सहयोग गरेका उनीहरूको बीचमा फेरि पनि सहकार्य भयो भने कुनै अचम्म हुने छैन।